ल चेस, हाम्रो आजको नास्ता।
टक्क 80 पुगे।
84 गर्ने कि नै हजुरआमा? गर्ने होला नि।
जति पनि गर्ने 80 माटोभित्र पसी भयो भन्नु त अब
त्यस्तो हुन्न।
पस्ने त होला। अन्त 12 वर्षको 12 वर्ष पुग्दाखेरि बिहे भएको।
माघी विवाह भएको कि लभ पारेर?
हात खुट्टा यिनी सब जेन्डर सब बोली भाषा सब राम्रो।
यता को पनि आउनु भएको छ,
हाम्रै टोलको हाम्रै टोलको
चिन्नलाई चाहिँ चिन्दैन, तर चाहिँ तपाईँ पनि घाँस काट्नै होला जाने होइन?
हाम्रै टोलको
टाढाबाट हेर्दाखेरि राम्रो देखिन्छ, नजिकबाट हेर्दाखेरि फेरि कस्तो।
केही छँदै छैन।
हाई एभ्रिवान, सबैजनालाई नमस्ते। म चाहिँ सुमना विश्वकर्मा। आज चाहिँ हामी धेरै पछि चाहिँ म फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूको माझ आइसकेको छु। स्वागत छ मेरो युट्युब च्यानलमा सबैजनालाई। आज चाहिँ हामी जङ्गल जान थालेछौँ। हामीले नचिनेर चाहिँ उहाँ चाहिँ मेरो नन्द नानी, अनि उता चाहिँ हजुरआमा। हजुरआमा हाई भनिदिनु न, हाई भनिदिनु, हाई।
है हाई हाई
म चाहिँ अब यताको नयाँ नयाँ परेँ, अब खासै जङ्गल पनि चिन्दिनँ सबैजना।
जङ्गल देखाउनेको लागि
अनि जङ्गल देखाउनको लागि चाहिँ हामी
हामी हिँडेको पछि पछि।
अनि त्यसपछि सबैजनाले लिएर आइसक्नुभयो। हामी चाहिँ बल्ल जाँदैछौँ। हामी दुईटी मात्रै जाने भन्ने कुरा थियो, फेरि बुवाले मान्नु भएन, होइन आमालाई बोलाइदिन्छु र बल्ल जाऊ, तिमीहरू त हराउँछौ, हरायो भने मलाई खोज्न सासन हुन्छ भनेर चाहिँ हजुरआमालाई बोलाएर यो चिसोमा हजुरआमालाई दुःख भयो होइन हजुरआमा?
अह भएको छैन केही पनि, हिँड्ने जाऊ
के लिएर आउनुभयो नानीले समोसा?
हिँड्ने जाऊ हिँड्ने
5 रुपियाँ पुगेको थिएन, मैले आफ्नो पैसा हालेर ल्याइदिएँ। 5 रुपियाँ छ, 5 रुपियाँ राखेको थिएँ गोदाममा।
ए ठिकै छ, चटनी पनि ल्याउनु भयो। अब चाहिँ कस्तो हुन्छ, कता कता गइन्छ घाँस काट्न चाहिँ, के के बल्ल बल्ल आजभोलि चाहिँ अलिअलि घाँस चिन्न थाल्यो यताको, अब उताको भन्दा धेरै डिफ्रेन्ट हुँदो रहेछ। कस्तो आखा नानी यता हेर्नु त भिडियो
ठिकै आहा।
राम्रो आखा। यताको घाँस चाहिँ बल्ल चिन्न थालेछु मैले। साँझ अनि के के साँझ अनि अरू के के हुन्छ अरे हजुरआमा?
सास अरू पनि हुन्थ्यो क्या र छैन आजकल सकेछन् काटेर।
हजुर
उही सास हो,
साँझ र अर्को के बाजी?
बाजी पनि छैन, उही सास हो कि काटे साल हो कि सास हो।
हजुर साँझ चाहिँ अलिकति काट्न दिन्न क्या, थोरै थोरै कता कति मिसाउने मात्रै हो, अब बढी चाहिँ साँझ नै हुन्छ होला। ल अब चाहिँ हामी यहाँ घरबाट निस्क्यौँ। हजुरआमाले भ्लगमा देखाउँदै कुरा गर्दै गर्दै जाने भनेको के के खानुभयो हजुरआमा?
ए के खाने, त्यही भुटेको भात खाएको हो, चा खाएको हो, बनाउने छन्।
नातिनी बुहारीको खासै ढङ्ग नभएर जङ्गल नचिनेर हजुरआमालाई दुःख होइन?
चिनाउन पर्यो नि, हामी पुरानो मान्छेले चिनाउन पर्यो, चिनाउन पर्यो र म चिन्छौ यताउता यिनी मान्छे हुरी हाम्रो मान्छे हुन् भन्ने यिनी वन चिनायो भए बल्ल चिन्छौ तिमीहरूले, नभए के थाहा, थाहै छैन।
हजुर यस्तो पनि दिन आउनु रहेछ, बुढाबुढी हजुरआमालाई लगेर जङ्गल गएर घाँस काट्ने रे।
ए जानुपर्छ नानी, म पनि जान्छु त्यो बोका आउनेसम्म गएको हो, आजकल बोका बेचिदिएर
म यताको बाटो चाहिँ फर्स्ट टाइम हिँडेको के हजुरआमा, उताबाट चाहिँ गएको थिएँ, यताको बाटो चाहिँ चिनेको थिएन।
गएन।
सानो बोका पनि त छ नि आमा दुइटा।
तर त्यो तिमीले खन्नन्।
कति धेरै चिसो छ क्या हजुरआमा,
चिसो छ। यतिका बोका बाछालेको त मर्छ कि के हो जाडोले।
हामीलाई त यस्तो चिसो छ,
जाडो भने चाहिँ
चिसो छ।
यति धेरै कपडा लगा हाम्रो त झन् तिनीहरूलाई पनि कति चिसो होला।
अब यति नै उमर छ हेर हो यता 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 भइदिनु।
कान्छी नातिनी बुहारी कस्तो लाग्यो त हजुरआमा?
कान्छी नातिनी बुहारी राम्रो राम्रो,
अरू
अरू सब राम्रो।
जे हो त्यही भनिदिनु,
राम्रो, हात खुट्टा यिनी सब जेन्डार सब बोली भाषा सब राम्रो।
नजानेको कुरा सोध्छु सिकाइहाल्नुहुन्छ होइन।
ए
यो युट्युबमा हाल्ने के हजुरआमा, सम्झना हुन्छ नि त, यसरी हामी घाँस काट्न गएको थियौँ, अब मनमा त थाहा हुन्छ, तर यो भिडियो बनाएपछि पछिसम्म पनि हेर्न पाइयो भनेर के।
गएथिन्, थाहा हुन्छ। त्यो सम्झना हुन्छ नि।
कति वर्ष पुग्नु अरे हजुरआमा तपाईँ?
ट्याक्क 80,
ए अबको 4 वर्षपछि त फेरि 84 गर्ने होला।
ट्याक्क 80 पुगे।
84 गर्ने कि नै हजुरआमा? गर्ने होला नि,
गर्छु भने गर्ने, 80 माटोभित्र पसी भयो भने त अब
त्यस्तो हुन्न।
पस्ने त होला।
अझै त हामी भन्दा ऊ खुर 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 यसरी दौडिनुहुन्छ अनि त्यस्तो मान्छे। यतातिर त म पनि आएको थिएँ क्या हो कि घाँस काट्न हो कि कुन्नी
अरे कहिले कहिले बिसेर।
होइन कि क्या हो, उस्तै देख्छु यिनी रुखहरू उस्तै उस्तै छ। अनि फेरि
ए
के भयो, के भन्छ नि यतातिरको नाम?
यता पनि जय
टाढा खोला।
काँडे खोला, काँडे टाढा भएको खोला।
काँडै काँडा भएको होला।
पहिला नि त यता पनि ठोके घाँस त,
हामी घाँस काट्न जानुपर्ने ठाउँको नाम फेरि के त?
त्यता सुँगुर खाल,
त्यति टाढा जाने हो र?
सुँगुर।
सुँगुर खाल।
धेरै टाढा नजाम, नजिक नजिकै जाम के।
औ ल ल,
हजुरआमाले त यतातिर त सब चिन्नु भएको होला नि होइन?
सबै चिनेछु लाने। अहिले उतै उतै मैमार खोला जाने भन्यो भने चिनेछु।
ए
आमा जुत्ता साता भने पनि मान्नुहुन्न।
किन सक्नु त?
ल अब चाहिँ हामी यहाँबाट जाँदैछौँ साथीहरू। यता को पनि आउनु भएको छ,
हाम्रै टोलको, हाम्रै टोलको,
चिन्नलाई चाहिँ चिन्दैन, तर चाहिँ तपाईँ पनि घाँस काट्नै होला जाने होइन?
हाम्रै टोलको मान्छे हो,
अब एउटै गाउँठाउँको भइसकेपछि सबै छिमेकी चाहिँ हुनुहुन्छ होला।
छिमेकी।
अब हेरौँ आजको दिन चाहिँ कस्तो हुन्छ साथीहरू। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ।
भयो बा
Let's see guys,
हजुरले मिनी भ्लग बनाउनुपर्छ यो।
mini vlog भन्दा ल है, हामी अब चाहिँ जङ्गलको नजिक नजिक आइसक्यौँ साथीहरू। अब हामी त्यतातिर चाहिँ यसो साँझहरू देखियो, अब तिनै तिनै काट्ने होला।
सुँगुर खालतिर,
हाम्रो आजको मुख्य अतिथि हजुरआमा।
सुँगुर खालतिर आइपुगेछौँ।
ए यता सुँगुर खालो भन्छन्।
सुँगुर खाल भन्छन्।
जाने आमा?
के गर्ने अब है,
आमा छिटै जाने हो?
अब यतैतिर रहेछ त नानी, यतै यतै काटौँ के, ऊ त्यतै
यतैतिर ऊ यता यता छ।
त्यता यता जाने?
यता गयो नि, यतै पनि रहेछ।
ऊ त्यो नि छन् तिनी।
हुन्छ हुन्छ, अब रुख चढ्न सक्दैन, तपाईँ सक्नुहुन्छ र?
म त सजिलो मात्र सक्छु, गाह्रो त फेरि गाह्रो हुन्छ मलाई।
सजिलो त म पनि सक्छु। हजुरआमा अगाडि अगाडि हिँडेर चाहिँ हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। यतातिर उस्तै उस्तै कि होइन हजुरआमा, जता हेऱ्यो उस्तै उस्तै।
उस्तै उस्तै के, जता हेर उस्तै, त्यता हेर उस्तै छ, यता हेर उस्तै, यति जाम
हिँड्नु न, त्यत्तिकै बिचमा आउनु मात्र पऱ्यो।
के गर्ने, सन्चो नभई नभई पनि हिँड्न पऱ्यो।
के अन्त
छोरी मान्छे भएपछि, बुहारी मान्छे भएपछि गर्नु पऱ्यो होइन हजुरआमा?
अँ गर्नै पऱ्यो,
अब यता जाने।
घाँस काट्न पऱ्यो फेरि।
फेरि आज काट्दिनँ भोलि काट्छु भने जस्तो पनि नआयो कि, आज मात्रै फुक्दो रहेछ फेरि वन फेरि। ल अब चाहिँ हामीले यहीँ नै साँझ काट्छौँ साथीहरू। पहिला यो खाऊँ न।
दाउरा भएछ,
ल ल हुन्छ।
दाउरा भएछ।
यतातिर त ठिक ठिकै रहेछ, यो रुखहरू त ढाल्नु भएको रहेछ। उतातिर त खै कुनै हामी गएकोतिर त यस्तो फेदबाट के यस्तै यस्तै पुरै काटेको के।
काट्छन् के खै हुन्छ।
अब यतै नि काटौँ होइन हजुरआमा, उति नै उति नै।
अँ अँ
ल है अब तातो समोसा खाम, तातो समोसा खाम अनि त्यसपछि काम गरौँ, घाँस काटौँ।
लो लाउनु।
त्यसो गरेर
आमाले खाने हो?
टेस्ट गरौँ हजुरआमा, टेस्ट गरौँ नानी एक एकवटा समोसा।
एकछिन है। ल
ल चेस हाम्रो आजको नास्ता।
लाउनु अझै। ए
26 वर्षमा मडुवा आएको थियौँ,
नेपाल के
25-26 वर्ष बसेर इन्डियामा 26 वर्ष बसेर मडुवा आयौँ।
को को भएर आउनु तपाईँको कस्तो माइत कहाँ हो नि?
मेरो माइत यहीँ हो त, यहीँ छन्। एउटा
खै हजुरबाले बिहे गरेर तपाईँलाई इन्डिया लैजानु भएको? अब बुवा चाहिँ यहीँ जन्मिनु भयो कि हुँ?
उहीँ जन्मेको, यसको मम्मी पनि उहीँ जन्मेको, 7 वर्षको ल्याएको थिएँ। तेरो ठुल फुजू पनि बिहे यहाँ आएर बिहे गरिगयो।
ए
तेरो बुवाले पनि भयो।
लाउनु।
त्यसमा सबैले हुँ इन्डिया जन्माउनु भयो नि?
सबै
हुँ इन्डिया बसेको भए त यहाँ त।
जर्मन त जन्माएँ,
हजुर।
अलि दुई एउटा छोरा र एउटा छोरी त अलि ठिकै भयो, दुई बहिनी छोरी अलि ठिक भएन, रक्सी खाने।
चटनी खाने हो?
तपाईँले खानुहुन्न नि केही?
मैले आजकल जाडो हुन्छ र यति खान्छु, साँझ
ए
साँझ खान्छु।
के गर्ने अब सबैजना उस्तै त।
नखा नखा भन्छु भने मान्दैन, खाएर मैले के गरेको छु र ऊ भन्छ।
केही छैन, अब उहाँहरूलाई जे ठिक लाग्छ त्यही गर्नुहुन्छ होइन र?
त्यही गर्छ, के गर्नु त भन्दैन नहुनेले त के गर्ने त खै।
अब यिनी काट्ने होला।
परदेश नु दुःख पाई पाएर पालेर हेलेर नि पाल्लो।
टुप्पा टुप्पा मात्र राम्रो छ क्या।
छैन।
ल भयो हजुरआमा, त राम्रो छैन। कसले भन्छ हजुरआमा 80 वर्ष पुग्नु भनेर? यस्तो
साँच्चै राम्रो छैन। तान्नु सकिन्न। यस्तो यता आउनु होला। यस्तो अठिलो छ, अठिलो छ। अलि उतातिर होला नि। यस्तो काटेछन् भन्ने मान्छेले झन् फेदीबाट यसरी काट्छन्, तर यो आइडिया चाहिँ ठिक लाग्यो कि मलाई। तर एक्लै त अलि हुन्न क्या हजुरआमा, होइन? एक्लै त हुन्न के। यो काटेर यस्तो फेदीबाट के अन्त नसके के अब काटेर त होइन। अलिक टाढाबाट बनाउनु। हजुरआमालाई दुःख दिएर यस्तो भयो होला हजुरआमा। यता भात नि भात।
योमा छ राम्रो।
ए छैन,
यो डाली छ
भयो होला।
भयो।
ल अब चाहिँ हामीले घाँस काटेर सक्यौँ। हाम्रो भारी चाहिँ यता छ। मैले चाहिँ 3टा मुठा, नानीले एउटा, हजुरआमाले फेरि यो लैजान्छु भन्नुभयो।
ए बाउले यत्र
नलगे भने हुन्थ्यो कि हजुरआमाले, अब लैजान्छु भन्नुहुन्छ।
के गर्नु फेरि
तर हाम्रो हजुरआमा चाहिँ एकदमै बलियो। हजुरआमाले
बलियो
होइन हजुरआमा साँच्ची तपाईँको उमेरमा त हामी त
बरै
तपाईँहरूको उमेरकोले प्राय देखेको पनि छु कि यत्तिको गर्न सक्दैनन्।
सक्दैनन् सक्दैनन्, घरमा बसेको हुन्छन्,
बस्ने, अब टिभी हेर्ने बस्ने।
टिभी हेर्ने, सिगरेट तान्ने।
तपाईँ त खानुहुन्न नि?
मैले खान्न,
हो, यिनै यिनै कुराले पनि होला कि तपाईँलाई चाहिँ त्यति धेरै फरक नपारेको के।
मैले खान्न न सुर्ती न।
एकदमै राम्रो बानी हो नि त्यो कुरा त। ल अब चाहिँ हामी घाँस काट्यौँ, अब चाहिँ एकछिन बस्छौँ, एकछिन टिकटक बनाउँछौँ, हजुरआमालाई नचाउँछौँ, अनि त्यसपछि
बरै नखाने रे म त।
आमालाई जानु।
के गर्ने नातिनी, मलाई त गाली नगर्नु होला यस्तो जङ्गल जङ्गल लिएर आइ भनेर।
किन गर्न, पहिला नु हिँडेको जङ्गल हो यिनी, अहिले भुल्न खोजे, भुल्छु भो धेरै भइगयो। भैँसी पाल्दाखेरि हिँड्थ्यौँ के यता उता उता यता त नजिकको अलि अझ उतै उतै जान्थ्यौँ भैँसी पाल्दाखेरि, राँगा भैँसी पाल्दाखेरि।
थुप्रै पाल्नुहुन्थ्यो होला क्या त्यतिखेर त होइन?
अँ थो दुईवटा राँगा, दुई तिनवटा भैँसी थियो त्यतिखेर। बाख्राहुरी हिँड्यौँ त नानी उतिखेरको दुःखमा।
तपाईँको पाहाड घर उता रोल्पा न?
रोल्पा।
रोल्पा बस्नुभयो कि नै?
रोल्पा हुँ जन्मेको, हुँ ठुलो भयौँ।
ए अँ, के अरे होइन?
अन्त 12 वर्षको, 12 वर्ष पुग्दाखेरि बिहे भएको।
माघी विवाह भएको कि लभ पारेर?
कतैबाटै
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
कतैबाटै जान्दैनथेँ म। टिका लगाइदिँदाखेरि त दसैँमा हाम्रो हजुरबुवा हाम्रो बुवाहरूले टिका लगाइदिन्छन् नि चामलको, हो त्यस्तै लाग्थ्यो कि मलाई, त्यस्तै लाग्थ्यो।
हजुर,
हटको राम्रो अझ खस्ला पनि त चाप्थे टिका लगाएको, राम्रो रमाइलो लागेको थियो।
बेमा मलाई माग्न आएको हो, मलाई म त्यो उसको घर जाने हो भने थाहा थिएन।
अह थाहा छैन, थाहा छैन, राम्रो रमाइलो पो लाग्थ्यो मलाई त। यो यस्तो बिहे गरेको हो, यस्तो मलाई बिहे गरेर लगेको भन्ने थाहै छैन थियो, थाहा पाउन्न थिएँ।
ए, अनि लगिसकेपछि अब यता हजुरबा घर आइसकेपछि नराम्रो लाग्यो कि लागेन?
लगिसकेपछि अब उसको अलि पछि अलि पछि अलि पछि अलि थाहा पनि भयो, थाहा पनि भयो, भाग्दै हिँड्दै भाग्दै थाहा भएर त भाग्दै हिँड्दै गर्थे, बस्नै मन लाग्दैन थियो। पहिलाको जमानामा 7 वर्ष हो कि 8 वर्ष, 8 वर्ष बसेर माइतमा बसेर यो नानीको होस छैन, बुद्धि छैन, घरमा गरेर खाने, भनिदिनुहोस् भनेर बुवाले भन्नुभयो। तब 8 वर्ष आमा बुवासित बसेँ, बल्ल ठुलो भएँ, बल्ल ठुलो भएँ, अलि होस आयो।
बिहे गरिसकेपछि 8 वर्ष बस्नुभयो।
यस्तै यस्तै केटीहरूसित भेला हुने, हिँड्ने, बस्ने, हाँस्ने गर्थेँ, जाने, त्यस्तो गर्दा ठुलो भएँ, अलि जान्ने पनि भएँ।
जङ्गल जाने होइन?
अन्त त्यो गर्दा अब उ गरेँ, मेरो बुढाले इन्डिया लगे 8 वर्षको, 8 वर्ष बसिसकेर
8 वर्षसम्म के अरे बुवा फुपूहरू जन्मिनु भएन नि?
इन्डिया। अह त्यतिखेर थाहा छैन थियो। लगे 8 वर्ष बसेँ, 8 र 12 कति भयो,
8 र 12 20।
20 वर्षको इन्डिया गयौँ। इन्डिया गएर 20, 21, 22, 23 वर्षको बल्ल त्यो छोरा जन्मेको।
जे होस् बच्चाहरू त अलि उमेर पुगेपछि चाहिँ जन्माउनु भयो रहेछ नि, 12 वर्षमा बिहे गरे पनि।
उमेर पुगेपछि
कतिमा जन्माएको त
त्यही पनि झाँक्री धामी गरेर भएको।
बच्चा? बच्चा नभएर हो कि त्यत्रो वर्षसम्म नहुँदाखेरि त अप्ठ्यारो पनि लाग्यो होला नि।
हेराइ माग्दाखेरि झाँक्रीले हेरिदिए, हेर्दाखेरि यो खराब भएछ, यो उसले बुक्सीले बिगारेछ भनेर भन्नुभयो।
ए ए हजुर,
अन्त त्यस्तो गरेर अब झारफुक गरेर
झारफुक गरेर फेरि भयो होइन?
23 वर्ष, 23 वर्ष छोरा भएको। परै यी के गर्ने जरियासित दुःख काट्टो नानी, जरिया बुढो भयो भएपछि त त्यस्तो जरिया बुढो त नहोस्, दुःख काट्टो
अब जे भए पनि
घर बेच्नु।
अब उमेर गइहाल्यो, अब चाहिँ बस्ने।
न त अब छोराछोरी भए भने त हेर फेरि उ गर्ने रहेछ, छोरीलाई त त्यत्तिको लाग्दैन रहेछ, छोरालाई के, छोराले मेरो छोरा काटी बस्ला, घाँटीमा खेती गरेर खाला, घाँटीमा घर बनाला, कसो गर्ला ए भरे भन्ने त्यता मन जाने रहेछ जाति
छोरीको फेरि नलाग्ने।
छोरी त अर्को घर जाने हो, म पनि यी अर्कै घर गएर यस्तो ए भन्ने लाग्ने रहेछ के, छोरालाई लाग्ने रहेछ जातिविधि।
लगाइहाल्छ नि आफ्नो छोराछोरीलाई, छोरीलाई पनि लाग्छ अब कस्तो पर्ने हो के हुने हो, आफूले त दुःख पाइयो पाइयो
छोरी पनि अब कोहीले पिट्ने हुन् कि, कोहीले के नराम्रो गरिदिने हुन् कि कस्तो,
भन्ने, झन् आमालाई पिर त झन् अब छोराको भन्दा छोरीको हुन्छ अझ झन्।
छोरीलाई लाग्ने, छोरीलाई लाग्ने।
र त्यही र नानी जिन्दगी गयो अब गयो जिन्दगी। अब कतिको छ र 80 वर्ष पुगिगयो, 80 माटो बिटो पछि भइगयो।
त्यस्तो हुन्न,
परान लाग्दैन। यो तिमीहरूलाई सँगिन भन्यो त्यही भएर
परान कहाँबाट लाग्छ हामीलाई
बडो मुस्किलले आएको, बडो मुस्किलले।
त कस्तो अब त्यो ऊ हुन्छ। अनि तपाईँलाई त झन् म भन्दा अब तपाईँ 60 वर्ष जेठो मान्छे।
यो जङ्गलमा हिँडेको म पहिला पहिला भैँसी बाख्रा हुँदाखेरि, राँगा भैँसी हुँदाखेरि हिँड्थेँ। कता कता जान्थेँ म, जङ्गलभरि कता जान्थेँ। अहिले म भुल्न खोजेँ अब।
अब बिस्तारै बिस्तारै बिर्सिन्छ नि त, हामीले त बिर्सिन्छौँ अनि।
धेरै वर्ष भइगयो, धेरै वर्ष भयो। र त्यही हो, हेर्नु केटाकेटी हो, अब त्यस्तै हो पालो पालो।
ल एउटा टिकटक बनाऊँ हजुरआमा होइन, अनि जाऊँ है।
घाँसको टिकटक बनाऊ जाउँ।
ल अब चाहिँ हामी यहाँबाट भारी बाँधेर हिँड्छौँ साथीहरू। अहिलेलाई चाहिँ बाई बाई। लु है, अब चाहिँ हामी भारी बोकेर यहाँबाट हिँडिसक्यौँ। हजुरआमालाई एकछिन टिकटकमा नचायौँ। अनि उफ, अगाडि अगाडि हिँड्नुभएको छ हजुरआमा चाहिँ, नानी चाहिँ यता। नानीको नानी चाहिँ अलिक छोटो भयो क्या हो। मेरो भारी पनि अलिक बाङ्गो बाङ्गो भयो। अहिलेदेखि टाढै आखौँ घरदेखि चाहिँ। अब चाहिँ हामी घर जान्छौँ साथीहरू। आजको दिन चाहिँ यस्तै भयो। भिडियो चाहिँ छोटो हुन्छ होला, तर हजुरआमासँग चाहिँ रमाइलो भयो घाँस काट्न आउँदा। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरआमासित भन्ने भनेको के यो त। अब चाहिँ हाम्रो छुट्टिने बाटो आयो होइन हजुरआमा?
उकालो भारी।
ल सबैलाई बाई बाई भनिदिनु।
बाई। बाई।
नानी चाहिँ त्यहाँ पुगिसक्नुभयो। अब चाहिँ हामी घर नजिक नजिक आइपुग्न थाल्यौँ साथीहरू। आजको दिन चाहिँ यस्तै भयो। तिनजेलसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Do not forget like, comment and subscribe. Bye bye my YouTube family.